हेलो एन्ड नमस्ते सबैजनालाई। आज चाहिँ म यो बार्सिलोनाको पार्कतिर घुम्न आएको छु, जहाँ चाहिँ अहिले विभिन्न किसिमको थरीको गुलाबको फुलहरू देख्न सक्छौँ। र अब म तपाईँहरूलाई यो पार्कभित्र एकछिन घुमाउँछु है। यता हरियाली छ मजाले, ठुलो पार्क छ। यो पार्कभित्र चाहिँ विभिन्न किसिमको गुलाबको फुलहरू छन् है। ल अब यसो घुम्दै जाउँ है, हेर्दै जाउँ है त। यस्तो ठुलो पार्क छ है। यो सबै यहाँभित्र चाहिँ गुलाबको फुलहरू छन्। अब यहाँ के के पाइन्छ है, यहीँबाट सुरुवात हुँदै गर्दा जाउँ है, के के छ हेरौँ, हेर्दै जाउँ है त। अहिले यहाँ यस्तो गुराँस चाहिँ गुलाबको फुलहरू चाहिँ फुल्ने तयारी गर्दैछ। यहाँ विभिन्न किसिमको नामहरू दिइएको छ यिनीहरूलाई। गुलाबको फुलहरू लगाइएको छ यहाँ चाहिँ पनि लगाइएको छ। विभिन्न किसिमको गुलाबको फुलहरू देख्न सक्छौँ। प्रत्येकको नाम छ। यहाँ चाहिँ नम्बर पनि रहेछ। यहाँ चाहिँ यति जातको गुलाबको फुलहरू पाइन्छ भनेर नम्बर लेखेको रहेछ। यहाँसम्म 77 आएको छ है। यस्तो छ, यस्तो मजाको पार्क छ यहाँ चाहिँ। यता पनि तारबारमा पनि यस्तो लगाएको छ। यो फुल्ने बेलामा त किसिम राम्रो देखिन्छ होला यो पार्क त। यो पार्क चाहिँ ठुलो छ, यहाँ रहेको छ। यो चाहिँ स्पेनको बार्सिलोनामा रहेको छ। अब यो यिनीहरू त्यस्तो बनाएको छन् गरी दुबीलाई स्याहार सुसार हो सबैलाई सबैभन्दा ठुलो कुरा स्याहार सुसार भएपछि राम्रो त हुनै भयो। पराइले यस्तो गरेछ नि, यस्तो गरेर बनाएको छन्। यहाँ चाहिँ अहिले फुल फुल्ने फुलहरू पनि फुल्नु लागेको रहेछ। अझै यो सबै फुल्ने हो नि त, कति राम्रो देखिन्छ होला यहाँ त। यस्तो बनाएको छन् यहाँ पार्कहरू, फुल त्यस्तै छ। कति राम्रो फुल फुलेहरू चाहिँ यस्तो राम्रो फुलहरू बनाएको छन्। यता पनि फुलहरू छ, फुल्दैछ बिस्तारै फुलहरू यस्तो बनाएको रहेछ। यो चाहिँ सबै पार्क एरिया। यस्तो छ। आज मौसम अलि राम्रो छैन, मौसम अलि ठिक छैन आज। जताततै धेरै जसो चाहिँ पुरै गुलाबको फुलहरू रोजको गार्डन देखिन्छ है यहाँ चाहिँ। अलिकति एन्टी लाइटबाट राम्रो देखिन्न होला यहाँ पनि। यसरी बनाएको छ फुलहरू। चराचुरुङ्गी पनि मजाले रिल्याक्स गर्दैछन् यहाँ है। सबै ठाउँै रिल्याक्स गर्ने ठाउँ हो है पार्क भन्ने बित्तिकै। यस्तो मजाको छ हरियाली। अब फुल फुल्ने समयमा चाहिँ राम्रो फुल फुल्छ होला अब यहाँ चाहिँ। यसरी विभिन्न जातको विभिन्न नाम थर के हो, विभिन्न नामको यदि समयमा रोपेको भनेर देखाएको है। सबै गुलाबको फुलहरू विभिन्न प्रजातिको गुलाबको फुलहरू लगाएको रहेछ यहाँ चाहिँ। यस्तो रहेछ है। मैले पनि सुनेर यसो आएको यो हेर्नुको लागि। ए परपरदेखि थुप्रै रोपेको छ गुलाबको फुलहरू। अनि यो रुखहरू पनि अब के को रुख हो थाहा भएन, अब भोलि पर्सि थाहा होला नि फल्ने बेला। हल्का पातहरू पलाउँदैछ, अब बिस्तारै बिस्तारै राम्रो हुन्छ होला। अलि टाइम भयो भने ऊ माथि डाँडातिर जाने कि हो कि भनेको छु। यस्तो छ। त्यहाँ फुलहरू छ, त्यहाँ फुलहरू जानु पऱ्यो होइन। यस्तो मजाको फुल फुलेको छ।
फुलै फुलको बगैँचामा मेरी माया भने जस्तो। यहाँ प्रायःले यस्तो संरक्षण गरेर यस्तो गरेर बनाउँछन् गार्डन, पार्क। के गर्ने, हाम्रो देशमा त सबै प्रकृतिले दिएको वरदान भएर पनि संरक्षण गर्न सकिएन, सदुपयोगमा ल्याउन सकिएन। यिनीहरूले चाहिँ सबै बनाएको, यिनीहरू सबै पार्क पार्क भन्छन्, पार्कमा गुराँस हुँदैन, बोट बिरुवा हुँदैन है। प्रायःले यस्तरी ठ्याक्क मिलाएर यस्तो एउटा यहाँ, एउटा यहाँ, एउटा यहाँ र ठ्याक्क गरेर मिलाएर यसरी पार्क बनाउँछन् अरे। छन् त वरिपरि रुखहरू नि, तर पार्कको अर्थ यस्तो हो अरे। अनि यो रुखलाई चाहिँ के गर्दो रहेछ भन्दाखेरि सार्नको लागि चाहिँ यो ल्याउने बेलामा चाहिँ त्यो सानो बच्चा बिरुवा, सानो सानो बिरुवा ल्याउन रहेछ कि। अलिक ठुलै ठुलो यसो जस्तै मानिलिउँ, योभन्दा अलिकति सानो जस्तोलाई तल जरैबाट उखालेर लिएर आयो, अनि यो ठाउँमा ठ्याक्कै त्यही अनुसारको बनायो, अनि त्यसरी रोप्दो रहेछ कि मैले यहाँ देखेको अनुसार चाहिँ। त्यसो गर्दा त अब त्यो झ्याप सर्नु सजिलो हुने भयो नि त। हामीले सानो बाटो बेर्नलाई उनीहरूलाई त गाह्रो पर्छ सर्न। हो यस्तो रहेछ यो तरिका जस्तो लाग्यो। यहाँ फुल फुल्नु लाग्यो, यो त हाम्रोतिर नै हुन्थ्यो कि क्या हो, अब हुन्छ होला नि। अब विभिन्न किसिमको थरी थरीको यहाँ लाछन् करे, के के भन अब पछि फुलेपछि देखिन्छ होला। हेर यहाँ लागेछन्, यहाँ के के हो के के हो, नाम पनि यहाँ फरक फरक नाम छ। रोस त रोसै लेखेको छ, रोसको पनि थरी थरी प्रकार प्रकारको। ए यहाँ सुगाहरू बुल्दैछन्। यहाँ अर्को के चरा हो त्यो चाहिँ के हो, उराल चर्दैछ नि। प्रकृतिसँग रमाउँदैछन् सबैजना। आज यहाँ पार्कमा खासै धेरै मान्छे छैनन् नि, एक्लै म छु, पर दुईजना मान्छे छन्। यस्तै छ। आज बल्ल छुट्टी मिल्यो, छुट्टी मिलेर यतिको माइन्ड फ्रेस गर्नु पाइएछ। के गर्नु, विदेश भन्ने ठाउँमा यस्तै हो। ऊ माथितिर पनि लाछन्, त्यहाँ चाहिँ जान्दैन रहेछ। यहाँ यतातिर चाहिँ के भएर जान्दैन थाहा भएन। यस्तो छ। डाँडा काँडाको नाममा ऊ त्यो माथिको डाँडा काँडा हो, त्यो यो डाँडा काँडा भने जे भने नि। सुगा चरा चाहिँ गजब चाहिँ हुनेछ यहाँ सुगा। ए लटरम्मै छ। अब गर्मीमा बस्ने ठाउँै यही होला नि। गर्मीमा त बेसरी, गर्मीमा बेसरी गर्मी हान्छ रहेछ, जस्तै गर्मी हुन्छ, यस्तै छ। यहाँ पछाडिपट्टि नै रहेछ, यहाँ बाटी पुरै बाटो पनि मजाले बनाइदिएछन्। यता पनि गुलाबको फुलहरू देख्न सक्छौँ भने यता साइडमा पनि गुलाबको फुलहरू देख्न सक्छौँ। मेरो यो पछाडिपट्टिको भागमा पनि पुरै गुलाबको फुलहरू देख्न सक्छौँ। ए चराचुरुङ्गीहरू छन् यहाँको। यहाँ सबै गुलाबको फुलहरू, यो लहरे गुराँसको, गुलाबको फुल, गुलाब भन्दा त गुराँस भन्ने आइछ नि त अहिले। यस्तो छ। अझै एउटा यहाँ पार्क छ अरे। ए सुगा चराई सुगै सुगा भएछ नि यहाँ। यस्तो छ। अनि यस्तरी बनाएको प्रायःले यो लहरे बनाइदिएको कान्छा गरेर। अनि भोलि फल फल्यो भने त मजाले फुल फुल्यो भने त कति राम्रो देखिन्छ होला। यस्तो छ, यस्तरी बनाएको रहेछन् भन्दै आजको मेरो यो छोटो मिठो भ्लग तपाईँहरू समक्ष राख्दै म पनि अब बिदा हुन्छु है त। अब अर्को पार्टमा देखाउने प्रयास गर्छु अर्को ठाउँ है भन्दै सम्पूर्णलाई हेर्नुहुने, मेरो भिडियो सम्पूर्णले हेर्नुहुने, पुरा हेर्नुहुने सम्पूर्ण इष्टमित्र सबै साथीभाइहरू, बाबुआमाहरू सबैलाई न्यानो मायाको साथ यो परदेशी काइँला भन्ने कि परदेशी त भन्नु अब सायद परदेशी हो भन्दा फेरि सट्टै साथै भएको जस्तो हुन्छ, त्यो भएर परदेशी त नभनौँ, विदेशीको अनुभव लिँदैछु हरेक कुराको चाहिँ। यहाँ सबै यहाँ चाहिँ साना साना गुराँस गुलाब फुलहरू छ। विदेशी खालको मान्छे त होइन कि, के गर्ने, अहिले परिस्थितिले यस्तै बनायो। तर विदेशमा धेरै समय बसिन्न है, के गर्ने, बस्नु त बसिन्न, बस्ने ठाउँ पनि होइन, आफ्नो जन्मभूमितिर फर्किने हो, काम छैन केही समय बसेर भन्दै यो छोटो मिठो मेरो भ्लग अब अन्त गर्न चाहन्छु। हेर्नु त प्रायःले यस्तो माथि माथि नै गार्डन बनाएर हेर्नु, गुराँसको, ए गुराँस फेरि गुराँस हुन गुलाबको फुलको यस्तो बनाएको, यहाँ पछि झालिने बनाएको, ए ऊ परसम्म ऊ कति राम्रो देखिन्छ होला भोलि पर्सि फल फुल्दा त राम्रो राम्रो। मैले इमेजिन नै गर्न सकेको छैन, कति राम्रो देखिन्छ होला यो फुलेपछि चाहिँ। यस्तै तरिकाले आए चाहिँ आफ्नो गाउँठाउँमा पनि सानो सानो पार्कहरू त्यता अटोमेटिकली प्राकृतिकले दिएको छ नि त, त्यो ठाउँलाई चाहिँ राम्रोसँग प्लानिङ गरेर यस्तै यस्तै गरेर प्लानिङ गरेर गर्नु सक्यो भने त कति राम्रो हुन्थ्यो होला। हेर यिनीहरूले प्लानिङ गरेर एउटा पार्कलाई चाहिँ यस्तो बनाएको छ नि त यी, होइन? त्यसै जस्तो हामीले पनि यस्तो ठाउँलाई चाहिँ बनाउन सक्यो भने एउटा पर्यटकहरूलाई चाहिँ एकछिन भए पनि, जस्तै म एउटा मान्छेले चाहिँ अब यहाँ नौलो ठाउँ देखेर म आधी घन्टा त्यहाँ घुमेँ होइन, रमाइलिएँ, अनि यो ठाउँमा आएँ, यो ठाउँमा एउटा पानी पनि खाइदिए पनि, एक गिलास चिया खाइदिए पनि त फाइदा हो नि त त्यो एरियाको लागि। त्यो तरिकाले सोचेपछि चाहिँ हुन्छ जस्तो लाग्छ। भन्दै यो मेरो छोटो मिठो भिडियो भ्लग अन्त गर्न चाहन्छु। स्वस्थ रहनुहोस्, तन्दुरुस्त रहनुहोस् है त। सबैलाई मिठो सम्झना, न्यानो मायाको साथ जय चन्द्र सूर्य।